18-20 वटा सहरमा आज देशव्यापी रूपले युवाहरूले मोटरसाइकल रैली गरेको छन्। यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी, हिन्दूवादी, राधावादी, राष्ट्रवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी सबै सङ्घ संस्था व्यक्तिहरूलाई यो आन्दोलनमा म आह्वान गर्न चाहन्छु। मित्रहरू, राष्ट्रवादी मित्रहरू, यो कुनै एउटा पार्टीको अभियान होइन, एउटा समूहको अभियान होइन, यो सम्पूर्ण नेपालमा बसेको राधावादी हिन्दूवादीहरू। अब म आग्रह गर्न चाहन्छु, सबै हामीहरू जो जो हिन्दू आमाको कोखबाट जन्मेको छौँ, बाहिर निस्किनुहोस्, यो अधर्मीहरूलाई पाखा लगाऊ, यो भ्रष्टाचारीहरूलाई पाखा लगाऊ र पुनः हिन्दू अधिराज्य र राजाशाहीको प्रजातन्त्र र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रलाई कायम गरौँ। र हिन्दू राष्ट्र भन्दामा यहाँ हिन्दूहरूको मात्रै राज्य र यो देश होइन, यहाँ सबै जातिहरूलाई, सबै धर्मावलीलाई सुख शान्तिले बस्नको लागि हामीले स्पेस दिन्छौँ, हामी आह्वान गर्छौँ। तर विश्वको एक मात्र हिन्दू राष्ट्रलाई पुनः हिन्दू राष्ट्र गर्न पर्ने आवश्यकता छ र जबसम्म यो आवश्यकता पुरा हुँदैन, नेपालका सबै राजावादी, हिन्दूवादी, गणतन्त्र विरोधीहरू एक ठाउँमा उभिएर हामीले यो आन्दोलनलाई निष्कर्षसम्म पुर्याउनेछौँ। मित्रहरू, 8 गते, यो महिनाको 8 गते काठमाडौँ उपत्यकामा विशाल मोटरसाइकल रैली हुनेछ। त्यहाँपछि हामी देशव्यापी रूपले सबैलाई काठमाडौँमा आह्वान गरेर यो देशको अधर्मीहरूलाई, यो भ्रष्टाचारीहरूलाई घुट्ना टेकाउने आन्दोलनमा जानेछ। यो देशमा अब अति भइसक्यो, कुनै पनि सेक्टर देशको राम्रोसित चल्न सकेको छैन। न यहाँ रोजगारी छ, न यहाँ बिजनेस व्यापार छ, न यहाँ कुनै प्रकारको अनुशासन छ। आज जो व्यक्तिले देशको अनुशासनलाई कायम गर्नुपर्ने हो, जो व्यक्तिले देशको नियमलाई लागू गर्नुपर्ने हो, त्यही व्यक्ति विभिन्न काण्डमा फसेर र हामी सबैले बाध्य भएर गृहमन्त्री मान्न पर्ने भएको छ। यो विडम्बनालाई समाप्त गर्नको लागि यो आन्दोलन पनि अगाडि बढेको हो। मित्रहरू, म सबै राजावादी हिन्दूवादीहरूलाई आह्वान गर्न चाहन्छु, आउनुहोस्, जाग्नुहोस्, उठ्नुहोस्। यो गरिबीको रेखा मुनि लटपटिरहेको देश, यो गरिबीको रेखामा, यो भुमरीमा लटपटाइरहेको देशलाई माथि उठाऊ। सम्भावनै सम्भावना बोकेको देश छ। यो देश एउटा विश्वकै धनाढ्य देश हुन सक्ने छ। यो विश्वकै एउटा सुख शान्ति र समृद्ध देश हुन सक्ने ठुलो सम्भावना छ। तर यो गणतन्त्रवादी व्यवस्था चलाउने नेताहरूले, यो भ्रष्ट नेताहरू जसका काण्ड रोजै पत्र पत्रिकामा आएको छ, यिनीहरूको कारणले आज देशको यो अवस्था भएको छ। मित्रहरू, तपाईँहरूले बुझ्नुहोस्, हामीले भन्दै आएका छौँ, 46 सालको आन्दोलन पछिका नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ। म सदनमा बस्दाखेरि चारैतिर हेर्छु र मलाई के लाग्छ भने त्यस्तो गरे भने यो सदनै खाली हुन्छ, सबै नेता लिएर जानु। भ्रष्टै भ्रष्टहरूले देश चलाइरहेको छ। यस कारणले अब यो परिस्थिति, यो व्यवस्थालाई अन्त गर्दा, यो परिस्थितिलाई अन्त गर्दा, यो अवस्थालाई अन्त गर्दा, यो व्यवस्थालाई चेन्ज गर्नै पर्छ, गर्नै पर्छ। हाम्रो आन्दोलन जबसम्म यो अवस्था र यो व्यवस्था, यो देशको परिवर्तन हुँदैन, हामीले छोड्नेवाला छैनौँ। जय श्रीराम, जय श्रीराम, जय जय गोरख, जय काली, जय जय गोरख, जय जय काली। सम्पूर्ण हिन्दूवादी, राजावादी संघ संस्था सबै पार्टीका मित्रहरूलाई म आज यो गर्मीमा तपाईँहरूको यो उपस्थिति, यो बलिदान तपाईँहरूले दिएकोमा मुरी मुरी धन्यवाद दिँदै आफ्नो कुरा यही अन्त गर्न चाहन्छु। जय जय श्री